गन्तव्य गढवालको भूमिकामा मैले लेखेको पनि थिएँ, लामो कथा कसरी भन्छ। लामो कथाको निमित्त आकार एउटा अनिवार्य शर्त हो। लामो कथामा आकार एउटा अनिवार्य शर्त हो, तर यान्त्रिकता होइन। यान्त्रिकता हुने भए त कथालाई भुइँमा राखेर ह्यामर लिएर बेसरी हिर्काएर कुच्यायो भने त्यो लघुकथा हुँदैन। ह्यामरले हिर्काउँदैमा, कुच्याउँदैमा, सानो बनाउँदैमा त्यो लघुकथा हुँदैन। त्यस्तै कथालाई दुईतिर डोरीले बाँधेर तान्दाखेरि तानिएन, त्यसमा लुब्रिकेन्ट मिसाउने, भातको माड मिसाउने, गुड मिसाउने अनि तान्ने, त्यो तानेपछि चाहिँ लघुकथा हुँदैन, के अरे लामो कथा हुँदैन। लामो कथा हुनको निमित्त एउटा भित्री एउटा मेटाबोलिजम हुन्छ, सिस्टम हुन्छ। त्यो सिस्टमलाई टेक्निकल्ली टेम्पो पनि भन्ने गरिन्छ, पेस पनि भन्ने गरिन्छ र मेथड पनि भन्ने गरिन्छ। त्यो सिस्टम तोडियो भने कथा चाहिँ एन्टी स्टोरी भन्छ, अकथा भन्छ, किनभने त्यहाँ लिनियर प्याटर्न हुँदैन, बिग्रन्छ, खजबजिन्छ। अब साँच्चैको लघुकथा हुनको निमित्त त्यो सिस्टम के हो त भने कथामा एउटा रेस हुन्छ, एउटा दौड हुन्छ। त्यो दौडमा के हुन्छ भन्दाखेरि दुई प्रकारको दौड हुन्छ। एउटा दौड एकदम छिटो छिटो जाने, त्यसलाई फास्ट पेसिङ भन्छ, फास्ट टेम्पो पनि भन्छ। अनि अर्को चाहिँ स्लो जाने, फास्ट जाने अनि स्लो जाने, फास्ट टेम्पो अनि स्लो टेम्पो, त्यसलाई पेस पनि भन्ने गरिन्छ। अनि फास्ट भयो भनेदेखि त्यसलाई समरी मेथड भनिन्छ, अनि स्लो भयो भनेदेखि चाहिँ सिनिक मेथड भनिन्छ। यो ठ्याक्कै नाटकमा जस्तै, नाटकमा विभिन्न दृश्यहरू हुन्छन्, त्यो दृश्य जस्तो गरिकन आख्यानमा पनि ठ्याक्कै त्यो प्याटर्न आएको हुन्छ। अनि एउटा दृश्य हुन्छ, त्यो दृश्यमा चाहिँ पात्रहरू इन्ट्री हुन्छ, एक्जिट हुन्छ, अर्को पात्र आउँछ, एक्जिट हुन्छ। धेरै पात्रहरूलाई स्पेस हुँदैन, किनभने त्यो सिन जुन हुन्छ, त्यो सिन, त्यो स्पेस चाहिँ एकदमै सानो हुन्छ। त्यो सानोमा धेरै पात्रहरू अटाउँदैन कथामा, तर उपन्यासमा चाहिँ अटाउँछ। अटा भनेदेखि त्यो लघु उपन्यास हुन्छ। कथामा चाहिँ थोरै मात्रै हुन्छन्, पात्रहरू हुन्छन्, घटना हुन्छ, एक्सन हुन्छ, त्यहाँ टाइम हुन्छ, इभिनिङ हो कि नाइट हो कि दिउँसो हो कि टाइम हुन्छ, अनि एउटा चाहिँ श्रृङ्खला हुन्छ एउटा, त्यसलाई चाहिँ एनेक्डोट भनिन्छ। त्यो एनेक्डोट, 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 एनेक्डोट तिन चारवटा मिल्छ, त्यो एउटा सिल जस्तो हुन्छ, त्यसबाट एउटा लामो कथा बन्छ। एउटा सिस्टम, त्यो सिस्टम हेर्ने हो, पाता गर्ने होइन, त्यसको आकार हेर्ने होइन। त्यो सिस्टमले मान्छ कि मान्दैन, मान्यो भने त्यो लामो कथा हुन्छ, मानेन भने लामो कथा हुँदैन। त्यसैले लामो हुनु, यसको आकार अनिवार्य शर्त त हो, तर यान्त्रिक हुनु होइन। यसलाई टेक्निकली हेर्नुपर्छ र त्यसलाई भन्नुपर्छ यो लामो कथा भयो भएन भनेर भन्नुपर्छ। मैले एउटा कथा हेरेँ, अ–विधवा भन्ने एउटा कथा हेरेँ। त्यसमा मैले के भेट्टाएँ भने चारवटा स्लो पेसिङ भएको र चारवटा फास्ट पेसिङ भएको, जसलाई सिनिक मेथड र समरी मेथड भनिन्छ। अब पहिलो सिनिक मेथडमा, पहिलो टेम्पोमा, पेसिङमा के हुन्छ त भन्दाखेरि दुईजना पात्रहरू हुन्छन्, मनिष भन्ने हुन्छ अनि त्यसपछि मृदुला। मृदुला चाहिँ चारवटा सिनहरूमा छन्, त्यस कारणले मृदुला भनेको चाहिँ ब्याकबोन क्यारेक्टर र अरू चाहिँ त्यो सिनमा देखा पर्ने आउने जाने आउने जाने गर्ने जुन पात्रहरू हुन्छ ती पात्रहरू चाहिँ रुट क्यारेक्टर्स, ब्याकबोन क्यारेक्टर र रुट क्यारेक्टर्सहरू हुन्छन्। अनि पहिलो सिनमा मनिषलाई देख्न खोज्ने मृदुला तल ढोकाको तल आइसकेको हुन्छ, तर जाँदाखेरि हुँदैन। एउटा कामले ऊ फर्केको हुन्छ, फेरि आउँछ, फेरि बोलाउँछ। एउटा दृश्य, त्यो घरको दृश्य छ, त्यो घरको झ्यालबाट देखिन्छ, पर स्वयम्भूको डाँडामा त्यो चैत्य देखिन्छ, अनि तल चाहिँ मनिष आइराखेको हुन्छ घरको तल। यो दृश्य छ। अनि यसमा पात्रहरू छन्, पहिलो पति जनक, त्यो दोस्रो सिनमा देखा पर्छ। त्यसपछि रुद्र सर भन्ने छन्, दोस्रो पति रुद्र सर छन्। त्यो रुद्र सर चाहिँ सिनमा देखा पर्दैनन्, उनी समरीमा फास्ट पेसिङमा देखा पर्छन्। त्यो फास्ट पेसिङमा देखा पारेन भनेदेखि त सिनको सङ्ख्या बढ्छ र त्यो लघुकथा नै हुँदैन, गर्नु नै पर्थ्यो क्या। कुनै कुनै पात्रहरूलाई चाहिँ सिनमा नदेखाइकन त्यो फास्ट पेसिङमा देखाउन पर्ने नै हुन्छ। त्यसो गऱ्यो भने के हुन्छ, त्यसको आकार चाहिँ ठ्याक्क मिल्न आउँछ। अनि त्यसपछि दोस्रो सिनमा दिल्ली गएको कुरा छ। दिल्ली गएको अनि घुमेको, आगरा गएको त्यो डिस्क्रिप्सन छ, त्यहाँको सिन छ, इन्डियाको सिन छ। अनि तेस्रो सिनमा चाहिँ अनि मनिष देखा पर्छ, फेरि मनिष देखा पर्छ। यो के भएको छ भन्दाखेरि यो कथाको सुरुवात चाहिँ लिनियर चाहिँ लिनियरै छ, तर लास्टबाट सुरु भएको छ। त्यसपछि लास्टमा यो मनिष देखा पर्छ। अनि मनिषसँगको सम्पर्कमा आउँदा अनि मनिषको पनि डेथ हुन्छ। अनि बिचमा चाहिँ यस्ता सिनहरू छन् जुन सिनमा दुईवटा स्ट्रिम अफ कन्सियसनेसहरू छन्। त्यो तन्द्रामा मनिषलाई देख्ने, तन्द्रामा चाहिँ त्यो उसलाई देख्ने, जनकलाई देख्ने, दुईवटा स्ट्रिम अफ कन्सियसनेसहरूलाई पनि जोडेर यसरी एउटा चारवटा एनेक्डोट्सहरू, कथाखण्डहरू चाहिँ जोडेर यो अ–विधवा भन्ने कथा तयार गरिएको छ। र टेक्निकली हेर्दाखेरि यसमा कुनै प्रकारको यसमा यो मिलेन भन्न सक्ने ठाउँ छैन। अब यसलाई मलाई जहाँसम्म लाग्छ, मैले सबै कथाहरू पढ्न भ्याइनँ र मैले योभन्दा अगाडि गन्तव्य गणबहाल पढ्दाखेरि चाहिँ मैले भूमिका लेखेको हुनाले मैले यही नै जुन सिस्टम जुन मैले भने यो सिस्टम चाहिँ पुरा मेन्टेन गरेको मैले पाएँ। मलाई लाग्छ, आशा गर्छु म यो कथा सङ्ग्रहमा पनि उहाँले सबै कथाहरूमा यो मेन्टेन गर्नुभएको छ भन्ने मलाई लाग्छ। र एटलिस्ट मैले अर्को एउटा कथा पनि पल्टाउन भ्याएछु जस्तो लाग्छ। त्यो कथा हो सुनसान बस्तीमा अन्तिम संवाद भन्ने। त्यो द्वन्द्वको बेलामा, माओवादी द्वन्द्वको बेलामा जुन घटना घटेको थियो त्यो घटनालाई लिएर यसको कन्टेन्ट तयार पारिएको छ। र यसमा पनि मैले यो सिस्टम हेर्दाखेरि उहाँले पुरा यसमा मेन्टेन गरेको पाएको हुनाले अरू कथाहरूमा पनि उहाँले मेन्टेन गर्नुभएको छ भन्ने मलाई विश्वास छ। र उहाँको यस प्रकारको जुन लेखनको जुन एउटा क्रम छ यसले निरन्तरता पाओस्